नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। मध्यपूर्वमा बढिरहेको तनावका बीच पाकिस्तान र साउदी अरबले हिजो 17 सेप्टेम्बरमा औपचारिक रूपले एक पारस्परिक रक्षा सम्झौतामा हस्ताक्षर गरेका छन्। यसले भारतको सातो उडाइदिएको छ, किनभने सम्झौता अन्तर्गत कुनै पनि एक देशमाथि हुने आक्रमणलाई दुवै देशमाथिको आक्रमण मानिनेछ। अर्थात् यसअघिको अपरेसन सिन्दूरमा जस्तै भारतले यदि पाकिस्तानमाथि पुनः हमला गरे त्यो साउदीमाथि पनि गरेको जस्तै ठहरिनेछ र त्यो युद्धमा भारत विरुद्ध पाकिस्तानका साथै साउदी पनि मैदानमा आउनेछ। अर्थात् भारतले अब पाकिस्तानसँग युद्ध गरे एकैसाथ साउदीसँग पनि भिड्नु पर्नेछ। यो सम्झौता पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफको रियादको राजकीय भ्रमणका क्रममा भएको हो। साउदी अरबका crown prince Mohammed bin Salman र शरीफले यो सम्झौतामा हस्ताक्षर गरेका छन्। रिपोर्टमा भनिएको छ कि स्ट्र्याटेजिक म्युचुअल डिफेन्स एग्रिमेन्ट नामको यो सम्झौताले दुवै देशका बीच दशकौं पुरानो सुरक्षा साझेदारीलाई थप बलियो बनाएको छ। यो सम्झौता यस्तो समयमा भएको हो जतिबेला खाडीका अरब देशहरू आफ्नो दीर्घकालीन सुरक्षा ग्यारेन्टरका रूपमा अमेरिकाको विश्वसनीयतालाई लिएर लगातार चिन्तित भइरहेका छन्। यता भारतले पनि यसमा प्रतिक्रिया दिएको छ कि उसले क्षेत्रीय स्थिरतामा पर्ने खालका प्रभावहरूको अध्ययन गरिरहेको छ। उता भेटघाटको क्रममा शरीफ र सलमानले आफ्नो सम्बन्धलाई सुदृढ पार्ने बारेमा छलफल गरेका छन्। पाकिस्तानका उपप्रधानमन्त्री तथा विदेश मन्त्री मोहम्मद इशाक दारले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेका छन्, दुई देशहरूबीच झण्डै 80 वर्ष पुरानो सम्बन्ध छ जुन भ्रातृत्व, इस्लामिक ऐक्यबद्धता र रणनीतिक सहयोगमा आधारित छ। सम्झौताले रक्षा सहयोग बढाउने, सो क्षेत्रमा शान्ति र सुरक्षा सुनिश्चित गर्ने लक्ष्य राखेको दारले बताएका छन्। यता भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भने सरकारलाई यो कुराको जानकारी थियो कि दुवै देशका बीच लामो समयदेखि चलिरहेको सम्झौतालाई औपचारिक रूप दिइनेछ। उनले थप भने सरकारले यो घटनाक्रमको राष्ट्रिय सुरक्षा, क्षेत्रीय र वैश्विक स्थिरतामा पर्ने प्रभावको अध्ययन गर्नेछ। बयानमा भनिएको छ कि सरकार भारतको राष्ट्रिय हितहरूको रक्षा र सबै क्षेत्रहरूमा व्यापक राष्ट्रिय सुरक्षा सुनिश्चित गर्नका लागि प्रतिबद्ध छ। यो हेर्दा साउदी र पाकिस्तानका कारण भारत अब रक्षात्मक अवस्थामा पुग्ने आकलन गर्न थालिएको छ, जबकि सैन्य शक्तिको मामिलामा भारत अहिले पनि विश्वको चौथो स्थानमा नै छ। पाकिस्तान 12औं र साउदी 24औं स्थानमा छ। तर अब दुवै एक हुँदा भने भारतमाथि कडा चुनौती थपिएको हो। यसैबीच रोइटर्सले भनेको छ कि यो सम्झौता वर्षौंको छलफलको परिणाम हो। यो कुनै विशिष्ट देश वा विशिष्ट घटनाहरूको प्रतिक्रिया होइन, बरु दुवै देशका बीच दीर्घकालीन र गहन सहयोगको संस्थागत रूप हो। यो सम्झौता यस्तो समयमा भएको छ जतिबेला खाडीको राजतन्त्रले लामो समयदेखि चलिरहेको सुरक्षा चिन्ताहरूलाई पर सार्नका लागि इजरायल र इरान दुवैका साथमा सम्बन्धहरूलाई सन्तुलित बनाउने प्रयास गरिरहेको छ। यता यसै वर्षदेखि चलिरहेको गाजा संकटका बीच कतारमा भने इरान र इजरायल दुवैले हमला गरेका छन्। इरानले कतारमा रहेको अमेरिकी सैन्य बेसमा र इजरायलले हमासका नेताहरूलाई लक्षित गर्दै कतारमा आक्रमण गरेको हो, जसको उचित जवाफ दिने कतारले बताइसकेको छ। यसपछि अरब लीग र खाडीका मुस्लिम देशहरूबीच सम्मेलन पनि भइसकेको छ। यता भारत र साउदी अरब बीच पनि वर्षौंदेखि राम्रो सम्बन्ध रहँदै आएको छ। यस्तोमा साउदीले भारतसँग पनि आफ्नो सम्बन्ध खराब होस् भन्ने चाहँदैन। यद्यपि यस खालको सैन्य सम्झौता भारतका लागि निकै ठूलो खतरा भएको भारतका retired defence expert lieutenant colonel JS Sodhi बताउँछन्। उनी भन्छन्, यस्तोमा अब भारतले फुकी फुकीकन कदम बढाउनु पर्छ। उता साउदीका एक वरिष्ठ अधिकारीले पनि पाकिस्तानको प्रतिद्वन्द्वी परमाणु शक्ति सम्पन्न भारतका साथ पनि सम्बन्धलाई सन्तुलित राख्न आवश्यक रहेको स्वीकार गरेका छन्। तर JS Sodhi भन्छन्, पाकिस्तान र साउदी अरबका बीच भएको सम्झौता भारतका लागि चिन्ताको विषय हो, किनभने अब फेरि भारतले अपरेसन सिन्दूर 2.0 चलायो भने त यस्तो स्थितिमा साउदी अरब ठूलो चुनौतीका रूपमा आउनेछ। यद्यपि साउदी अरबले सिधै हमला त नगर्ला, तर उसले भारत विरुद्ध पाकिस्तानलाई सैन्य सहयोग गर्नेछ। अहिले रुसलाई उत्तर कोरियाले गरे जस्तै वा हमास, हिजबुल्ला लगायतको युद्धमा अमेरिकाले इजरायललाई वा रुस विरुद्ध युक्रेनलाई सहयोग गरे जस्तै। अर्थात् साउदी अरब पाकिस्तानका साथमा रक्षा सम्झौतामा बाँधिसकेको छ। अब उसले हर हालतमा पाकिस्तानलाई सैन्य सहयोग गर्नै पर्छ। सोही प्रकार पाकिस्तानले पनि साउदीलाई गर्नुपर्छ। त्यसो हुँदा यसअघि भारतले पाकिस्तानमाथि हमला गर्दा पाकिस्तानलाई चीन, तुर्की र अजरबैजानले साथ दिएका थिए। अब यसमा साउदी अरब पनि मिसिनेछ। पहिला तुर्कीले खुला रूपमा नै सहयोग गरेको थियो, उसले हतियार पनि दिएको थियो। यता चीनले भने खुला रूपमा नबोले पनि पाकिस्तानलाई अत्याधुनिक हतियार र सेटेलाइट्सबाट सूचना दिएको थियो। अब साउदीसँगको सम्झौताले पाकिस्तानको शक्ति झनै बढेको छ। अहिलेसम्म ट्यारिफ वार र रुसलाई सहयोग जारी राख्दा अमेरिका पनि भारतबाट टाढिएर पाकिस्तान नजिक पुगेको छ। अर्थात् पाकिस्तानले यसरी सन्तुलन मिलाएको छ कि एकातिर उसले अमेरिकालाई कायल बनाएको छ भने चीनबाट हतियार किनिरहेको छ। इरान, साउदी लगायत त उसका बिरादरी भइहाले। यस्तोमा अब बदलिदो भू सामरिक स्थितिमा भारतले आफ्नो सैन्य तयारीलाई थप बढाउनु पर्ने भएको छ। अहिलेसम्म पाकिस्तानतर्फ हतियार सोझ्याएको भारतले अब साउदीतर्फ पनि सोझ्याउनु पर्ने भएको हो। यता चीनसँग पछिल्लो समय सम्बन्ध केही सुधार भए पनि सीमामा दुवैपट्टि सैन्य तयारीकै अवस्था छ र अहिले पनि चीन जति नजिक पाकिस्तानसँग छ त्यति भारतसँग आइसकेको छैन। भारत र पाकिस्तान दुवै नै परमाणु शक्ति सम्पन्न देश हुन्। यस्तोमा भविष्यमा कुनै बेला दुई देशबीच युद्ध फेरि छेडियो भने त पाकिस्तानलाई सैन्य सहयोग साउदी अरबले दिनै पर्छ। त्यति बेला उसले भारत परमाणु सम्पन्न भएको पनि ख्याल गर्नुपर्नेछ। तर भलै साउदी अरबको सेना संख्या सानो छ, तर उसँग सैन्य शक्ति निकै नै धेरै छ। उसले अमेरिका, चीन, रुस सबैबाट अत्याधुनिक हतियार पाइरहेको छ। यस्तोमा कुनै पनि देश विरुद्धको युद्धको स्थिति साउदीले अगाडि आउनु पर्नेछ। यसले पाकिस्तानको रक्षा शक्तिलाई थप बढाइदिएको छ भने भारतका लागि चिन्ता थपिदिएको छ। यसमा तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।